कुन बाइक हो यो?
14 लाख रुपियाँ।
फर्स्ट टाइम देखेँ त मैले यो बाइक SWM रे। के भएको त सबै यहीँ राखेको छ थन्काएर। Hello hello hello, good morning guys and welcome back to my channel है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु है। प्यासेन्जर चाहिँ कहाँ छ त यार? तपाईँ हेर्नु त है, दुईजना ठ्याक्कै टाइममा आएछ क्या। ल हामी चाहिँ श्री जनजागृति सेकेन्डरी स्कुल जानुपर्ने छ। 250 छ पैसा चाहिँ, 12 किलोमिटर, not bad. नजाउँ है त। बाटो के छ त यता? ल यता बाटो चाहिँ बनाएछ यार। यो बाटो एकदम खत्तम थियो क्या, एकदम खत्तम थियो भने। एक्चुली म आएको थिएँ हिलोमा गाडेर यार। त्यहाँ उकालो त्यो यस्तो ओह्रालो छ नि त, त्यहाँ पुरै बाटो बिगारेको थियो, अहिले त ढलान गरेछ क्या। यो बाटो फेरि एकदम चाँडो छ क्या, यहीँसम्म हो, पछि त फेरि पुरै पिच छ क्या, दामी पिच छ यताबाट माथि। जे होस् त्यहाँको बाटो चाहिँ बनाएछ, खुसी लाग्यो। नभए त हिँड्न यस्तो गाह्रो हुन्थ्यो, त्यो बाटो लास्टै नजिक पर्छ क्या यहाँबाट फेरि। सब रेडी रहेछ। ल यतै रोकिदिन्छु है।
चेन्ज छ?
चेन्ज छ, कतिको होला बरु? 500 छ। ए यताबाट चाहिँ माथि गएर तपाईँहरू रक क्लाइम्बिङ गर्ने होइन त?
रेस्क्यु गर्ने।
ए रेस्क्यु गर्ने?
अहिले रेस्क्यु।
ए लाउनुहोस् त। ल भयो है त, ल धन्यवाद। ल है त दाइ। ल 250को थियो यो राइड चाहिँ। अनि म चाहिँ खासमा उयो यता आउनु पर्ने रहेछ, म त कहाँ यो बुढानीलकण्ठ माथि पो गयो जाने सोचिरहेको थिएँ क्या, अनि घुमेर आउनु पऱ्यो क्या यता, हल्का लामो पऱ्यो मलाई। त्यसैले मैले फेरि गुगल म्यापै हेरिनँ क्या, थाहा भएको बाटो त अब किन यो अन गर्ने भनेर मैले अफै गरेर हिँड्छु क्या। त्यो दाइले सोधेको बुढानीलकण्ठ मन्दिरबाट माथि हो हाइकिङ जाने ठाउँमा भने क्या, अनि म त त्यहाँबाट माथि होला भनेर सोचेको, त्यहाँ होइन रहेछ, यो जगडोल साइडतिर चाहिँ रहेछ है। अनि त्यस कारणले गर्दा चाहिँ यता आयो है, हल्का लामो पऱ्यो मलाई। तर अब यो ओह्रालोहरूतिर चाहिँ मैले इन्जिन अफ गरेर चलाएको थिएँ क्या। किलोमिटर चाहिँ धेरै कुद्न नपरे पनि टाइम चाहिँ मेरो हल्का गयो क्या। अब यतै कतै राइड हेरौँ, यताबाट राइड त पाउँछ। आज अब मन्डे है गाइस, मन्डेको दिन पनि राम्रै हुन्छ राइड है। त्यसैले चाहिँ आज म भ्लग गर्नलाई निक्लेको छु है। एकछिन यता बसौँ अब। Good morning from Jagdol. Hello on my way. ल मैले चाहिँ एउटा रिक्वेस्ट उठाएको छु है। यो चाहिँ 1.7 किलोमिटर जानुपर्ने छ यार, एकदम टाढा छ है। मैले त खासै राइडहरू राम्रो देखिनँ क्या। अनि यो चाहिँ बरु हाइड्रेट हानेको मैले होइन, 7 किलोमिटर जानुपर्ने छ, 160 छ है हाइड्रेट हानेर चाहिँ। अनि त्यसरी चाहिँ म लिन जाँदैछु है। मलाई यत्तिकै बस्न मन लाग्दैन क्या, बरु म टाढै लिन जान्छु होइन, तर राइड चाहिँ गरिराख्न मन लाग्छ क्या। ल यहाँबाट चाहिँ म पुरै अब ओह्रालो जान्छु है। 1.3 किलोमिटर देखाइरहेको छ है। पेट्रोल खर्च नगरिकन कहाँसम्म पुगिन्छ हेरौँ है त। 1.7 किलोमिटर लिन आए पनि र 800 मिटर जति चाहिँ मलाई फाइदा भयो है। बिहान चाहिँ मैले कति राइड 7 बजेर 5 मिनटमा स्टार्ट गरेको थिएँ है। मैले बिहान आज भन्नै बिर्सेँ जस्तो लाग्यो क्या। अहिले अब 8 बज्न लागेको छ। अहिले त्यो राइडमै मेरो 45 मिनट्स चाहिँ गयो क्या। ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ है। ल लिन जाउँ प्यासेन्जरलाई। प्यासेन्जर यतै कतै छ, लाइभ लोकेसन पनि अलरेडी अन छ है। 7 किलोमिटर भने त यहाँबाट जब 5.2 किलोमिटर छ त यार, फेरि फाइदा भयो है। सायद भित्रको बाटोहरू होला। आफू होइन त ब्रदर? ल म ल बस है, ल जाउँ।
यताबाट फुल लेफ्ट हान्नु ल दाइ।
ल
लेफ्ट।
यतातिर हो?
अँ यता।
ल
कन्फ्युज हुन्छ क्या यहाँ सबै।
हो, उताबाट जान्छ होला होइन? यतै हो।
160।
160
आयो भने त।
आयो है ब्रदर। ल thank you. ल 160को राइड पनि कम्प्लिट है। अब एकछिन यता बसेर हेरौँ, खासै राइडहरू त छैन यता है। छन् त छ, अब यो त्यही अब बानेश्वर सानेश्वरतिर छ है, त्यहाँतिर चाहिँ मैले जाँदैन, त्यस कारणले चाहिँ अब एकछिन वेट गर्नुपर्ने हुन्छ है। ल मैले फेरि एउटा 81को रिक्वेस्ट उठाएको छु है। यो चाहिँ पुऱ्याउन जानुपर्ने जब 4 किलोमिटर छ है। मलाई चाहिँ यत्तिकै बस्न मन लागेन क्या। अरू राइड पनि छन त छ है, मलाई चाहिँ अब अलि अझै भनेको जस्तो राम्रो रेटको राइडहरू पनि थिएन क्या है। अनि त्यस कारणले चाहिँ बरु यो सर्ट राइड उठाएको छु। यताबाट चाहिँ म निक्लिनु पर्ला उता यो बौद्ध साइड भन्दा पनि जोरपाटीतिर हो क्या यो चाहिँ है। ल ठिकै छ, त्यहाँतिरबाट नि अब रिक्वेस्टहरू पाउँछ कि है। यहाँबाट चाहिँ खासै मैले देखिनँ, अनि यत्तिकै बस्न पनि मलाई मन लागेन क्या। ल जाउँ प्यासेन्जरलाई लिनको लागि। बस्नुभयो है, ल जाउँ। के हो बाटो पनि यार।
तपाईँलाई कता राइट साइडतिर रोक्ने हो? यता यो साइडमा रोक्ने हो कि यो साइडमा रोक्ने हो? यतै हो। ए ल हजुर, हाम्रो 80 कति बज्छ यार। यो पठाउले त अति इरिटेट गरेछ यार मलाई, जहिले बन्द गर्न बिर्सिन्छु म, इरिटेट गरेर ल्याउँछ यार। कोही बेला बस्दै बस्दैन मान्छे लिएर हिँड्ने बेला ट्याक्की ट्या ट्याक्की ट्या गरेर यार। एच। ल एउटा मेरो चाहिँ 8 किलोमिटरको राइड उठाएको छ है। यो चाहिँ मैले हाई रेट हानेर चाहिँ 184मा उठाएको छु है। अब डिमान्ड आज धेरै छ क्या है, अनि रिक्वेस्ट अब मान्छेहरू प्रायः राइडरहरू पुरै बिजी छ, किनकि रेटहरू एकदम राम्रो छ क्या। अनि त्यस कारणले गर्दाखेरि प्यासेन्जरहरूले चाहिँ राइडै पाएको हुँदैन, हाई रेट हान्दा नि उठाउँछ क्या सोमबारको दिन चाहिँ है। अरू दिन त फेरि हेरा हेरै हो होइन, सोमबारको दिन चाहिँ यस्तो हुन्छ क्या। कति छ 200-300 200-300को राइडहरू छ होइन, राइडरहरूले रिक्वेस्टै हानेको छैन क्या। र टाढो पनि छैन, 300 मिटरको मात्र हो यो चाहिँ लिन जानुपर्ने है। ल त्यो पनि राख्नुहुन्छ कि? अन्डा पनि रहेछ फेरि,
गएँ दिदी।
अन्डा पनि राख्नुहुन्छ कि अगाडि?
नै अब फुट्यो भने
अब भर चाहिँ छैन, राख्नु चाहिँ मैले अन्डा अगाडि राखेर हिँड्छु होइन।
फुट्दैन।
अहिलेसम्म चाहिँ फुटेको चाहिँ छैन।
अप्ठ्यारो त हुँदो रहेछ हातमा।
हातमा त तपाईँको हात गल्छ नि त।
राख्नुहुन्छ?
रोक्नु ल, म यसो हेर्छु, कहिलेकाहीँ चाहिँ एउटा चाहिँ छेउमा कतातिर फुट्न सक्छ क्या, नभए चाहिँ तपाईँको प्रायः मैले अन्डा अगाडि राखेर हिँडिरहेको हुन्छु।
म त काखमा अट्छ होला जस्तो लागेको त।
रोक्नु ल, उता खाली ठाउँमा रोक्छु म। यो चाहिँ तपाईँले हातमा बोक्नुपर्छ होला सामान एकचोटि हो। यो चाहिँ
जुत्ताले सेफ्टी हुन्छ नि है।
हल्का। ल जाउँ। अब मेन रोडै त हो, भित्रको बाटो छैन होला होइन, भित्रको बाटो भए चाहिँ अलिक झ्याउ हुने हो है। तपाईँको अन्डा पनि सही सलामत छ नि।
खै होला नि।
ल ल धन्यवाद।
धन्यवाद।
मेरो चाहिँ एउटा फेरि राइड उठाएको छ है। यो चाहिँ 167को छ, 7 किलोमिटर पुऱ्याउनु जानुपर्ने छ है। रेट राम्रो छ, प्लस ठाउँ पनि राम्रो छ क्या। अरू राइडहरू थियो 250, 250को, 240को है। अनि त्यस्तोमा चाहिँ म गइनँ, म पैसा मात्र चाहिँ हेर्दिनँ क्या राइडमा, ठाउँ पनि राम्रो हेर्छु जहाँ चाहिँ मलाई गएर चाहिँ होइन वेट गर्न नपरोस्, वेट गरे पनि अलिक मजासँग वेट गर्न पाउने ठाउँमा चाहिँ म जान्छु क्या। अब यहाँबाट एयरपोर्टमा आइरहेको थियो 250 होइन, 10 किलोमिटर पनि छैन होला सायद क्या। अनि तर त्यहाँ गइसकेपछि राइड राम्रो पाउँदैन है, भने जस्तो पाउनु त पाउँछ, नपाउने होइन, तर भने जस्तो राइड पाउँदैन क्या। अनि त्यहाँ गएर चाहिँ अलि धेरै वेट गर्नुपर्ने हुन्छ है। ल म चाहिँ मेरो यो प्यासेन्जर लिन आइसकेको छु। यतै कतै हुनुहुन्छ यार प्यासेन्जर पनि, माथि चोकतिरै हो क्या हो? माथि चोकमै रहेछ। हुन्छ ब्रदर, बस ल, आउँदैछ मान्छे उसको। ए ल लगन खेल आमामा 263 दिइरहेछ भएको। ल हुन्छ, thank you brother. कस्तो राम्रो रेट छ है, तर लगन खेल गएर चाहिँ राइड राम्रो पाइँदैन क्या, त्यस कारणले चाहिँ म जाँदैन है त्यो ठाउँतिर। बरु अरू ठाउँतिर जाम नहुने ठाउँतिर म एकछिन वेट गरेर भए पनि जान्छु है त। अब मैले इन्डियामा राइड उठाउँछु, त्यसपछि बज्ने त हो नि। 250को चप्पल कारखानाको छ क्या, अब त्यहीँनिर छ है। मैले अर्को रिक्वेस्ट उठाइसकेँ। अब यहाँ 11 किलोमिटरको बुढा नीलकण्ठ जानुपर्ने, गाह्रो छ। लिन जान चाहिँ 1.5 किलोमिटर छ। ल ठिक छ, लिन गइदिउँ प्यासेन्जरलाई है। अब पठाउमा नि कस्तो राम्रो रिक्वेस्ट उठेको थियो है, तर फेरि 250 रुपियाँ भए पनि अब त्यसको ट्याक्स कति काट्छ नि त, फेरि सर्भिस फी त काट्छ क्या पठाउमा चाहिँ है। इन्डियामा चाहिँ मेरो काट्दैन, किनकि मेरो बोनस छ 900 कतिको होइन, त्यस कारणले चाहिँ ठिकै छ इन्डियामा भए पनि है। तर टाढा चाहिँ अब अलि चप्पल कारखाना भने त अब त्यही नजिकै हो नि त फेरि। अनि म जाने पर्ने चाहिँ बुढा नीलकण्ठ माथि त्यहाँ मितेरी चोक जानुपर्ने छ क्या। ए यो नम्बरमा फोन गर्नुपर्ने त्यहाँ गएर? हुन्छ हुन्छ है। ल ल यो चाहिँ सामान डेलिभरी छ है, ठिकै छ एक हिसाबले त है, तर राम्रो चाहिँ होइन यार कुरियर अब कति भन्ने मान्छेहरूलाई यार है। ठिकै छ, अब अर्को राइड लिएर जान्छु म, नो प्रब्लम है। अब रेट पनि राम्रै छ क्या, रेट नराम्रो भएको भए चाहिँ म किचकिच गरिदिन्थेँ क्या। अब राइड बुक गरेर कुरियर गर्दैछ नि त होइन। अब यहाँबाट बरु मिल्यो भने चाहिँ अर्को राइड हेरेर चाहिँ म जान्छु है, यत्तिकै त म जाँदिनँ। अहिलेको कस्तो दामी थियो पठाउमा यार, त्यो लिएर जानुपर्ने रहेछ है 250को। सेट भने अघि अहिले बस्छु नि त्यो फेरि। ल बरु बौद्ध लिएर जान्छु म है। यो डेलिभरी साथसाथै एउटा राइड पनि मैले उठाएँ। ल लिन जाउँ त। म ठ्याक्कै लोकेसनमै छु है। ए ल हुन्छ हुन्छ।
यो ठ्याक्कै छ, यो चाहिँ कहाँ गोपीकृष्णतिर रहेछ यार है। ल ठिक छ, यहाँबाट यो चाहिँ जानुपर्ने गोपीकृष्ण साइडतिर रहेछ है। ल सजिलो भयो। ल ठिक भयो, यो 250, यो अब 230, 80, 480। कहाँ छ त बरु प्यासेन्जर चाहिँ बाहिर निक्लिँदैछु भनेको थियो है।
हजुर, गोपीकृष्णभित्र कुनो कर्नर।
गोपीकृष्ण हो भित्र हो? ए ल ल ल जाउँ, त्यो खोलाको किनारमा हो क्या हो?
अँ हो, स्मारिका ढकालको चिन्नु
ए ल ए ल ल सेट मासला केही देख्नु पऱ्यो। बिरालोहरू फेरि बाटो बाटो हिँडिदिन्छ क्या, फेरि आँखै नहेरिकन हिँडिदिन्छ है। गाडीहरू पनि फेरि त्यस्तै कुदाएर आइदिन्छ यस्तो खाली रोडमा। छ्या, कुन बाइक यार यस्तो यो?
यस्तो बवाल छ यो भाइ, 14 लाख रुपियाँ।
कुन बाइक हो यो बाइक? यही बाइक मात्र छ त नि, भर्खर नयाँ है के हो यार यो? SWM रे। हँ अँ यो सामान पुऱ्याइहाल्नुपर्छ। कुन बाइक रहेछ त यार यो? सबै एउटै सेमै छ त यार। फर्स्ट टाइम देखेँ त मैले यो बाइक SWM रे। के भएको त सबै यहीँ राखेको छ थन्काएर, पुरानै भइसक्यो त थन्काउन थन्काउन के भइसक्यो बाइकहरूलाई यार।
ए, कहाँ पुग्नुभयो तपाईँ त?
ए म जाँदैछु।
5 चाबेलतिर पो देख्दैछु।
अँ चाबेलमा होइन, यो गोपीकृष्णबाट चाहिँ जाँदैछु म।
ए, त्यहाँ चाहिसकेको थियो सामान, छिटो गरिदिनु।
अब पुगिहाल्छु ल। ए हुन्छ हुन्छ ल, यसरी म चेन्ज दिन्छु है। भयो है, 230 कटाएँ मैले, हाम्रो 230 भएको भयो है। ल है त ब्रदर, ल यहाँबाट खोल्दै खोला अब 5 किलोमिटर म कति टाइम लाग्छ भनेपछि अब 16 मिनट लाग्छ है। ल ठिक छ, गइदियो अब सामान पुऱ्याउनको लागि। ल यो 250को राइड पनि कम्प्लिट है। अब यो पूजाको सामान के भनेर चाहिँ म छिट्टो छिटो अर्को राइड लिनै पाइनँ कि, त्यहाँबाट सिधै आइहालेँ है। ल ठिकै छ, अब यहाँबाट राइड हेरौँ है। 11 पनि बज्यो, अनि कति भयो त ठ्याक्कै मेरो 1000 11 12 हुन्छ है। 1090 12 13 13 जति हुने भयो ल, 1300 जति भइसक्यो मेरो अर्निङ है। अब यता कतै शीतलमा बसौँ त, यता कहाँ छ त शीतल ठाउँ? यस्तो गर्मी छ नि फेरि है, घाम चाहिँ लागेको छैन तर गर्मी छ क्या, हुप्प भएको छ क्या। ल मेरो एउटा रिक्वेस्ट उठाएको छ है, नेवा फाल्सा छ, प्यासेन्जरलाई लिन जानलाई चाहिँ 1.1 किलोमिटर छ है। यो चाहिँ कौशलटार ठिमी जानुपर्ने छ, 15 किलोमिटर छ है। अनि के हो 1.7 देखाउँछ त फेरि, what the heck. Newa फाल्सामा नि म आइसकेँ है। प्यासेन्जर चाहिँ हल्का यता भित्र कतातिर थियो क्या। ल ठिक छ, यता वेट गरौँ है। लाइभ लोकेसन कहाँ देखाएको छ? ब्लू कलरको टी सर्ट लाउनु भएको होला दिदी होला होइन? ए ए हुन्छ हुन्छ, मैले देखाएको छु ल है। ल तपाईँ हो है? अँ म हो। ए
कहाँ माथि पुग्नुभयो?
अँ म ठ्याक्कै त्यहाँ लोकेसनमै गएको थिएँ, अनि त्यही भएर हुन्छ बस्नुहोस् ल। अनि दिदीले फोन गर्नुभयो, एउटा दिदी आउँदैछ भन्दै थियो क्या। हुन्छ बस्नु बस्नु, कौशलटार है हामी।
कसोटा चोकैमा है।
ए हुन्छ हुन्छ ल।
कतिको भाइ देखाएको थियो अघि?
340।
340।
हजुर हजुर हजुर, चान्चुन छ।
300 होला नि भाइ पनि।
400 भयो होइन, 500 लाउनु त भयो है। ल मेरो यो 336को भनौँ, हल्का माथि लोकेसन चाहिँ तल हानिदिएको रहेछ क्या, अनि हल्का माथि आएको कारणले चाहिँ मैले 40 रुपियाँ लिएँ है, धेरै पनि लिएन। अब यता कतै एकछिन बसौँ है शीतलमा, अनि त्यसपछि चाहिँ राइड हेरेर लाग्नु पर्ला फेरि उतैतिर। खासै राम्रो रेट त छैन यहाँतिर है, सब घटाएर राखेको छ रेटहरू। ल एकछिन 10-15 मिनट जति वेट गरेर चाहिँ बल्ल एउटा गतिलो राइड पाएको छु मैले है। यो चाहिँ बौद्धनाथ भनेको छ है, 8.5 किलोमिटर छ, अनि पैसा चाहिँ मैले 168मै उठाएँ है। ल लिन जाउँ, खासै राम्रो राइड बौद्ध साइडतिरको राइडै छैन क्या, कता कता अब होइन एकदम जाम हुने ठाउँतिरको छ है। बौद्धतिर भयो भने चाहिँ जाम हुँदैन क्या, यहाँबाट यो एयरपोर्टको पछाडिबाट मजाले जान पाइन्छ क्या। तिमी पनि जाने हो? अगाडि बस आऊ तिमी, ल ल अगाडि बस है। हाम्रो 170 हुन्छ, बौद्ध गेटमै हुने है। ए ल हुन्छ हुन्छ ल, यसोमा त है। ल जाउँ है त। यो मलाई पठाओ बजेर हैरान, राइड गतिलो एउटै दिने होइन फेरि, हेत्तेरिकालाई बन्द गरिदिउँ त। कराछ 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 कराछ,
हजुर।
यता रोकिदिएँ है।
ए हुन्छ हवस् है।
बुद्ध के अरे यो उतै यहाँ अगाडि हो क्या, त्यहाँ रोक्नै दिन्न कि ट्राफिकले। ल ल चान्चुन छैन हो?
होइन दाइ, चान्स।
यसो मान्नु त म 500 दिन्छु ल।
लाउनु त दिदी, ल भयो है। अब मुनितिर जाउँ, यहाँ माथि त अब अलिक एकदम झ्याउ हुन्छ कि है, एकदम धेरै जाम हुन्छ। मुनि गएर राइड हेरौँ है त, माथि ट्राफिकले नि रोक्न दिँदैन। ल मेरो चाहिँ एउटा 200को राइड उठाएको छ है। अनि यो चाहिँ यता कता दरबार क्याफेबाट उठाउनु पर्ने छ, मेन रोडमै छ जस्तो लाग्यो यार, जाम हुन्छ फेरि मेन रोडमा है। यो चाहिँ ठ्याक्क 10 किलोमिटर 10 पोइन्ट कति छ है, यो चान्चुन कति छ मैले याद गरिनँ। मलाई चाहिँ किनकि यो 200को राइड चाहिरहेको थियो, प्लस फाइदा हुने पनि है। सो यो चाहिँ 10 किलोमिटरको 200 छ, राम्रै छ। त्यसै चाहिँ मैले रिक्वेस्ट गरिहालेँ है, उठाइ पनि हाल्यो। यो राइड पछि चाहिँ मेरो ठ्याक्क अर्निङ चाहिँ 2000 पुग्छ क्या। अनि त्यसै त्यसमा अब 5-10 रुपियाँ कम हुन्छ होला है। एक सर्ट राइड हानेर चाहिँ म घर जान्छु।
हामी उता
याचु हेयर ओइल, याचु याचु, ल ल बस्नु त आउनु।
यो हाल्नु ल ल जाउँ ल।
यो भगवान पाउतिर हो क्या हो?
यो भगवान् भन्दा नि यसलाई त डल्लु नै भन्छ।
ए डल्लु डल्लु, डल्लुतिर होइन त। ल 8.5 किलोमिटर देखाइरहेको छ, बौद्धमा जाम छ क्या हो। ल जाउँ।
एन्ट्रोको यो
हजुर यो डिओ 125 हो दाइ।
यसको सिट पनि सानै रहेछ त है।
अहिले सबै सिट सानै बनाएको छ, सिट ठुलो बनायो भने मान्छे धेरै बस्छ क्या।
ओभरलोड
डबल ट्रिपल लोड लिएर हिँड्छ नि त स्कुटर त, सानोको लागि बनाएको हो।
केटा केटीको लागि मात्रै हुँदो रहेछ क्या।
हो, अब एक्सिडेन्ट हुन्छ नि त, त्यही भएर सिट सानो बनाइदिएको जस्तो लाग्यो क्या।
हुनसक्छ एन्ट्रोकमा पनि त्यस्तै रहेछ।
उनीहरूले अब त्यसै डिजाइन गर्यो होला नि त स्कुटर चाहिँ। येचु हेयर ओइल।
200 आएको है,
हजुर हजुर, क्यासै दिनुहुन्छ? ल धन्यवाद दाइ।
क्यास काम लाग्छ क्या, नेट हुँदैन अनलाइन।
हो नि, अनलाइनको भरै भन्दा हो, कहिले नेटै चल्दैन क्या। ल हुन्छ दाइ है त, ल thank you दाइ।
ल ल thank you.
अहिले टाइम कति भयो भन्दाखेरि 1:20 गएको छ है। अनि आजको अर्निङको कुरा गर्दा चाहिँ भनेको खै, अनि ल आजको अर्निङको कुरा गर्दा चाहिँ कति भएको छ भन्दाखेरि 1794 छ यहाँनिर चाहिँ, 1800 भन्दा पनि हुन्छ है। अब 1800 भन्दा नि हुन्छ। अनि मेरो चाहिँ आज 220को चाहिँ अर्को राइड पनि थियो इनड्राइभमै है, अर्को अकाउन्टमा मैले डेलिभरी साथसाथै एउटा राइड पनि गरेको थियो है। त्यसले गर्दा चाहिँ मेरो आजको अर्निङ चाहिँ ठ्याक्कै कति हुन्छ भन्दाखेरि 2020 हुन्छ है। अनि अब काचा कुचुक टिप्सको त मैले हिसाबै गरेको छैन है, अब अलिअलि 5-10 रुपियाँ त्यस्तै कति कतिको चाहिँ मैले हिसाब गरेको छु, यहीसँग एड गरिदिन्छु, 94मा एड गरिदिन्छु ठ्याक्क अब है, 1800 बनाइदिन्छु, 19 20। अनि त्यही हो गाइस, आजको अर्निङ चाहिँ अब 2020 हुन्छ भन्दै आज चाहिँ राइड यति नै गर्नु पर्ला है। अब योभन्दा चाहिँ म धेरै गर्दिनँ। आज मन्डे भएर चाहिँ अर्निङ राम्रो भयो क्या मेरो है, फास्ट अर्निङ भयो भनौँ न। अनि मैले जब आज 10वटा राइड गरेँ है, यहाँ चाहिँ 9वटा देखाएको छ, एउटा मेरो अफलाइन भनौँ, अर्को इनड्राइभ अकाउन्टबाट गरेको थिएँ मैले है, 10वटा भनौँ। अनि किलोमिटर चाहिँ यहाँ 81.4 देखाएको छ है। म कुद्यो होला धेरै कुदेँ 90, थोरै कुदेँ 85 कुद्यो होला है। अनि त्यही हो गाइस, पर किलोमिटर चाहिँ मैले 22.4मा गरेको छु। आज मैले राम्रै राइडहरू हाई रेटमा उठाएको छु, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ 22.4 देखाएको छ है पर किलोमिटर। अनि त्यही हो गाइस आजको चाहिँ अब। अनि अर्को सर्भिस फी चाहिँ मैले तिर्नु परेको छैन है। सर्भिस फी चाहिँ मेरो कति 99 पैसा मात्र परेको छ, किनकि मैले अस्ति एचिभमेन्ट गरेर चाहिँ 900 कति पाएको थियो क्या। अनि त्यो भइसकेपछि ढुक्क मलाई यो एक हप्ताको लागि चाहिँ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त। 500को हालिदिनु र, ए 500, औ ल लाउनु त है, 500 नै पऱ्यो है। औ ल, हिजो हल्का 400को मात्र पेट्रोल हालेको थिएँ क्या, अनि बाहिर पनि यताउता हिँडिरहेको थिएँ, त्यस कारणले चाहिँ मैले आज 500को पेट्रोल हालेँ है। See you in the next vlog साथीहरू।